गर्नुहुन्छ, त्यही पुराण, त्यही वेदलाई चार भाग गर्नुहुन्छ। यसरी यो क्रम चलिरहेको छ। अहिलेसम्म सृष्टि भएर यता 28 पटक व्यासको अवतार भइसक्यो र 28औं व्यास चाहिँ हाम्रो यहाँ हो भनेर हामीले भनिरहेका छौँ। किनकि 27 व्याससम्म पृथ्वीका विभिन्न भूखण्डमा, खास गरी नेपाल र भारतका विभिन्न खण्डहरूमा भएका छन्। त्यसकारण कुनै पनि ठाउँमा कसैले व्यासको जन्म भएको भूमि हो हाम्रो भन्यो भने होइन भन्न पर्दैन, किनभने हाम्रो यहाँ भएको 28औं हो। 27, 26, 25, 24 अन्य भूखण्डमा हुन सक्छ। त्यसकारण चाहिँ त्यो इतिहास, त्यो चाहिँ पुरातत्व चाहिँ जहाँ पनि रहन सक्छ। र यसको कथाको अलिकति सुरुवात म बताउन चाहन्छु। पराशर ऋषि यता पारिपट्टिबाट कतैबाट आउँदै हुनुहुन्थ्यो। यही मादे नदीको पारिपट्टिको किनारमा चाहिँ सत्यवती, जो दासराज माझीको पोष्यपुत्री, धर्मपुत्री, दासराज माझीको छोरी होइन, सत्यवती माझीको छोरी होइन, सत्यवती राजा उपरिचर बसुकी छोरी हुन्। दासराज माझीले पालेका हुन्, धर्मपुत्री हुन्। त्यसकारण पराशर ऋषि पारीबाट आउँदै हुनुहुन्थ्यो। त्यो दिन संयोगवश दासराज माझीले डुङ्गा तार्ने, माछा मार्ने काम व्यवसाय गरेर बस्ने ठाउँ यो माझीहरूको बस्ती। त्यो दिन उहाँलाई घरको व्यस्तताले गर्दा छोरीलाई जाऊ तिमीले आज डुङ्गाको काम, कोही यात्रु आयो भने तारिदेऊ भनेर छोरीलाई, ती धर्मपुत्री सत्यवतीलाई पठाउनु भयो। त्यो बेलासम्म उनको नाम सत्यवती थिएन, मत्स्यगन्धा थियो। उनको शरीरबाट माछाको गन्ध आउँथ्यो, चार कोस परसम्म चारैतिर माछाको गन्ध आउँथ्यो। त्यसकारण उनको नाम मत्स्यगन्धा थियो, सबैले मत्स्यगन्धा भन्थे। र मत्स्यगन्धालाई त्यहाँ पठाए र मत्स्यगन्धा डुङ्गा पारी लिएर गएर आउने बटुवाहरूलाई, यात्रुलाई वारपार गराउन डुङ्गामा बसिरहेको बेलामा उताबाट पराशर ऋषि आउनुभयो र यता आउनको लागि त्यहाँ जानुभयो। त्यो शरीरबाट दुर्गन्ध, माछाको दुर्गन्ध आएको देखेपछि को हुन् यी, हेर्दा असाध्यै सुन्दरी, राम्री, लावण्यवती छन्, शरीरको चाहिँ बनावट एकदम राम्रो सुन्दर छ, तर माछाको दुर्गन्ध आइरहेको छ शरीरबाट। पोसाकहरू हेर्दा, लवाई हेर्दाखेरिमा एउटा सामान्य परिवारको जस्तो छ, रूप लावण्य हेर्दाखेरिमा चाहिँ एउटा राजघरानाकी राजपुत्री जस्तो देखिन्छन्। पराशर ऋषि आश्चर्य मान्नुभयो, नगिचै गएर चाहिँ सोध्नुभयो, नानी तिमी को हो भन्दा म यहाँ डुङ्गा तार्न बसेकी, म दासराज माझीको छोरी हुँ भन्नुभयो। ओहो, तिम्रो अनुहार, तिम्रो चाहिँ बोली, तिम्रो शैली हेर्दाखेरिमा त माझीको छोरी जस्तो लाग्दैन, तर तिमीले माझीको छोरी भन्यौ, यहाँ किन बसेकी त भन्दा यहाँ आउने बटुवाला आज मेरो पिताजीले डुङ्गा तार्देऊ छोरी भन्नुभयो र मैले यहाँ तार्न बसेकी हुँ। ए, म पारी जान आएको लगिदिन्छु, लगिदिन्छु कि नलगिदिने भनेपछि अनि तिम्रो बोलीचाली यताउता हेर्दाखेरि मैले तिमीले भनेको कुरालाई अलिकति विश्वास गरिराखेका छैन, तिमी माझीको छोरी होइन कि जस्तो लाग्छ, यथार्थ बताऊ हो भनेपछि उनले एकछिन इन्कारिन्, तपाईँ पारी जान आउनु भएको हो भने, बटुवा हो भने आफ्नो बाटो लाग्नुहोस्, डुङ्गामा बस्नुहोस्, म पारी पुर्याइदिन्छु। अर्काको छोरीको निधिगुदी सानातिना कुराहरू कहाँनिर आएको, के गर्दैछौ, कसो, यो चासो लिनु चाहिँ सुहाउँदैन, तपाईँ हेर्दा ऋषि जस्तो हुनुहुन्छ, पारी जानुहुन्छ भने बस्नुहोस्, नत्र यी नाना विधिका कुराहरू किन सोध्नुहुन्छ भनेर उनले इन्कार गरिन्। तैपनि पराशर ऋषिले धेरै सोध्नुभयो। सोधेपछि अनि उनले चाहिँ आफ्नो कुरा बताइन्, म वास्तवमा चाहिँ दासराज माझीको धर्मपुत्री हुँ, मेरो पिताजीको नाम राजा उपरिचर बसु हो, जुन चेदी देशका राजा हुनुहुन्थ्यो र अद्यापि हुनुहुन्छ। मेरा पिताजी राजा हुनुहुन्छ, चेदी देशको राजा हुनुहुन्छ, उहाँको नाम उपरिचर बसु हो, म उहाँकै पुत्री हुँ र म चाहिँ दासराज माझीले चाहिँ पालिएर हुर्किएकी छु भनेपछि कसरी यस्तो हुन गयो त, माझीको घरमा कसरी आयो तिमी भनेपछि अनि उनले पुरा विवरण बताइन्। अब उनका पिता दासराज चेदी देशका राजा उपरिचर बसु आफ्ना राजाका पिताजीले सपनामा मलाई चाहिँ परलोकमा केही कष्ट भइराखेको छ, त्यसकारण बाबु मेरो निम्ति तिमीले चाहिँ एउटा पितृयज्ञ गरिदेऊ, मलाई परलोकमा सुख हुन्छ भनेर चाहिँ सपनामा भएको हुनाले चेदी देशका राजा उपरिचर बसु चाहिँ पितृयज्ञ गर्नलाई द्वापर युगसम्म पितृ कार्यको लागि चाहिँ पवित्र मांस भनेको हरिण मृगको मांस लिएर आएर रगतबाट तर्पण पिण्ड, मांसबाट पिण्ड दिने चलन थियो। कलियुगमा वर्जित छ, पाइँदैन त्यो गर्नु। कलियुगमा चाहिँ पितृलाई मांसको पिण्ड दिने चलन रहेछ भनेर कसैले भन्यो भने त्यो घोर पाप हुन्छ, त्यो गर्न हुँदैन, वर्जित छ। त्यो द्वापरसम्म त्यो थियो। र राजा उपरिचर बसु हरिणलाई वध गर्नको लागि जङ्गल जान खोज्दा उनकी पत्नी महारानी गिरिकाले चाहिँ के भनिन्, महाराज तपाईँ कति दिनसम्म भुल्न सक्नुहुन्छ? अलिकति घाम पाउनु। अनि तपाईँ धेरै दिनसम्म चाहिँ भुल्नुभयो भने मलाई ज्योतिषले यति समयभित्र एउटा शुभ मुहूर्त आउँछ जुन पुत्र रत्न, अनमोल पुत्र रत्न प्राप्त हुने मुहूर्त परेको छ भन्ने कुरा मलाई ज्योतिषीले भनेका छन्। तपाईँ जङ्गलमा गएर बस्न पाउनुहुन्न, नजानुहोस्, पछि जानु होला भनेर भनेपछि राजाले त्यो कुरा इन्कार गरे। यो समयपछि पनि आउँछ, म पितृको आज्ञालाई उल्लङ्घन गर्न सक्दिनँ भनेर गए। जङ्गलमा गएपछि अनि उनले चाहिँ महारानी गिरिकाको कुरा प्रसङ्ग सम्झे। जङ्गलको वातावरण एकान्त, त्यो पन्छीहरूको कलरव, कलकल चाहिँ नदीको त्यो खोलाहरूको खोलाबाट बगेको पानीहरू देख्दाखेरिमा उनमा भाव चाहिँ त्यो एउटा चाहिँ कामोद्दीप भाव पैदा भयो। त्यसले गर्दा उनले चाहिँ रानीलाई सम्झे, ओहो जीवनमा अवसर, महान अवसर एकपटक मात्रै आउन पनि सक्छ, कतै त्यो अवसर गुम्यो भने त त्यो एउटा चाहिँ युगद्रष्टा पुत्र प्राप्त गर्ने समय बित्यो भने त नहुन पनि सक्छ, मैले गल्ती गरेँ क्या भनेर उनले आफ्नो तेजलाई, आफ्नो तपस्याको बलले तेजलाई चाहिँ पातमा निकालेर अनि उनले बाज पन्छी मार्फत मेरो रानी गिरिकालाई देऊ भनेर दिए। त्यो बाज पन्छीले लिएर आकाशमा उड्यो त्यो पोको, पातमा राखेको पोको। अर्को बाज पन्छीले के खानेकुरा ल्यायो भनेर झम्ट्यो। दुईटा पन्छी आकाशमा लडे, लडेपछि त्यो पोको चाहिँ नदीमा खस्यो। सम्भवतः त्यो नदी भनेको यही मादी नदी हो, यही मादी नदीमा खस्यो। खसेपछि अनि त्यहाँ चाहिँ खेलेर बसिरहने खेल्ने चाहिँ नदीभित्रका चाहिँ माछाहरूले एउटा माछीले त्यो खाइछन्। खाएपछि उनको पेटमा गर्भ रह्यो र त्यही माछीलाई ती दासराज माझीले एक दिन जालमा पारेर चाहिँ लिएर आए। ठुलै माछो फेला पारे भनेर लिएर आएर चिर्दा त त्यहाँ चाहिँ जुम्ल्या शिशु कुमार र कुमारी दुईटा चाहिँ जीवित त्यस्ता बच्चा देखिए। माछाबाट मान्छे जन्मेको अनौठो इतिहास भयो। त्यसकारण चाहिँ दासराज माझीले चाहिँ यो त राजालाई जाहेर गर्नुपर्छ भनेर उनै चेदी देशका राजा उपरिचर बसु कहाँ लिएर गए। महाराज यस्तो अनौठो भयो, माछाबाट यस्तो मान्छे जन्म्यो थियो, जुन चाहिँ विराटनगर हो। यो हाम्रो प्राचीन इतिहासमा लेखा छ, विराटनगर मत्स्य देश हो। अहिले हाम्रै देशमा विराटनगर छ। त्यो उनी त्यहाँ गए अनि यी मत्स्यगन्धालाई यिनले पालन पोषण गरेकी हुन् भनेर चाहिँ उनले यो इतिहास चाहिँ पराशर ऋषिलाई सुनाए। म यसै कारण चेदी देशको राजा उपरिचर बसुको छोरी हुँ भनेपछि कसरी त्यो माछीले खाएर चाहिँ कसरी त्यो माछी को थियो, माछीले मान्छे जन्माउने अनौठो भयो, माछी को थियो भनेर सोधे। त्यो माछी थिइन् स्वर्गकी अप्सरा अद्रिका नामकी अप्सरा थिइन्। ती अप्सरा एक दिन चाहिँ पृथ्वीमा कस्तो हुँदो रहेछ त, पृथ्वीको रमाइलो रमणीय वातावरण रमाइलो हुन्छ भन्छन्, म पनि पृथ्वीमा हेर्न जान्छु भनेर ती स्वर्गीय अप्सरा अद्रिका नामकी अप्सरा चाहिँ पृथ्वीमा आएकी रहेछन्। घुम्दै घुम्दै यहीँ आएछ। यहाँ त ऋषिहरूको आश्रम, यहाँ त तपोभूमि हो। ऋषिकुमार मध्याह्न स्नान गर्नको लागि एउटा चाहिँ नौजवान ऋषिकुमार चाहिँ मध्याह्न स्नान गर्न चाहिँ यहाँ दोभानमा चाहिँ बेनीमा आएको बेलामा ती अद्रिका अप्सराले देखिछन्, ओहो पृथ्वीमा पनि यस्ता सुन्दर लक्खा मान्छे हुँदो रहेछन्, स्वर्गमा मात्रै हुन्छन् भनेको यहाँ पनि हुँदो रहेछन् भनेर उनलाई एक किसिमको चाहिँ काम भाव पैदा भयो अद्रिका अप्सरालाई। र अब ती ऋषिकुमारको अगाडि गएर प्रस्ताव गरौँ भने, हाउभाउ देखाउँ भने, श्राप गऱ्यो भने बर्बाद हुन्छ।
अब के गर्ने के गर्ने भनेर उनले आफ्नो भावना थाम्न पनि सकेनन्। अनि एउटा उपाय के निकाले भन्दा उनी चाहिँ नदीमा डुब्न जानुभन्दा पहिला नदीभित्र लुकेर बस्छु, डुबेर बस्छु, अनि उनी डुब्न लाग्यो भने त्यहीँ खुट्टा तान्छु र चाहिँ उनलाई चाहिँ समाउँछु भन्ने चाहिँ बुद्धि निकालेछन्। निकालेर नदीभित्र उनी छिपेर बसिन्। अनि ऋषिकुमार यसरी डुबुल्की मार्दाखेरिमा खुट्टा ताने। ऋषिले थाहा पाइहाले, खुट्टाले झड्कार दिएर त चाहिँ स्वर्गीय अप्सरा भएर माछाको जस्तो रूप लिएर चाहिँ पानीभित्र बसेर खुट्टा तान्ने लाज लाग्दैन, जा त माछी नै भइजा भनेपछि त रोइन्। अब त माछा हुन आएको त होइन। अनि त्यसो एकदम रोइन्, ऋषिजी मलाई यस्तो नगरिदिनुहोस्, क्षमा गरिदिनुहोस्, मैले गल्ती गरेँ, मलाई यो श्राप मोचन गरिदिनुहोस् भनेर उनले हात जोडेपछि अनि चाहिँ ऋषिले दया गरे, ठिकै छ, तैँले चाहिँ मानव शिशु, दुईटा मानव शिशु जन्माएपछि अनि तेरो चाहिँ मुक्ति, तस फेरि स्वर्ग जानेछस् भनेर चाहिँ भनिदिएको हुनाले ती माछीले चाहिँ कहिले चाहिँ मानव शिशु जन्माउन पाउँछु भनेर घुमिराखेकी थिइन्। यसरी यो प्रारब्धवश, दैववश भनौँ, त्यो चाहिँ उनले खाएर जन्माएकी हुन्। उनी चाहिँ चिराफारा मेरा पिताजीले लिएर आउनुभयो र चिराफारा गरिदिने बित्तिकै उनी चाहिँ मुक्त भइन्, स्वर्ग गइन्। त्यो चिराफारा गरेको चाहिँ प्रतीकको रूपमा हाम्रो यहाँ चाहिँ त्यो शिला अघि हाम्रो प्रथम नगर प्रमुख व्यास नगरपालिका ताराप्रसाद श्रेष्ठजीले अघि भनिसक्नुभयो, त्यहाँ चाहिँ शिला छ भनेर भन्नुभयो। हाम्रो त्यहाँ अहिले सुरक्षित राखेको पनि छ। तिनै माछीलाई चाहिँ चिराफारा गरेको झल्कने ढुङ्गाको त्यहाँ चाहिँ शिला छ। त्यस्तै ती मत्स्यगन्धाले यो कथा भनिसकेपछि ल बस्नु छ म पारी पुर्याइदिन्छु भनेपछि डुङ्गामा बसे। अनि ऋषिले चाहिँ हेर्दा हेर्दै उनमा एक किसिमको काम भाव पैदा भयो र उनले भने, हे सुन्दरी, हे सत्य मत्स्यगन्धा, तिमीलाई देखेपछि, तिम्रो रूप सौन्दर्य देखेर, तिम्रो हावभाव देखेर म भित्र एउटा प्रेरणा जागिरहेको छ। यो दैवको प्रेरणा हो, यो ईश्वरको प्रेरणा हो। हुनसक्छ यहाँ ठुलै घटना घट्न सक्छ, कुनै एउटा नयाँ कुरो हुन सक्छ, त्यसकारण तिमीले यसमा इन्कार नगर। म भित्र यस्तो कहिले पनि हुँदैन थियो। त्यसकारण चाहिँ जब मैले चाहिँ तिमीलाई चाहिँ देखेर त्यो भावना पैदा भयो भने यो हुनेहार हो, तिमीले अन्यथा नगर। यदि अन्यथा गर्यो भने ठुलो श्राप लाग्ला र पृथ्वीमा एउटा दुर्घटना हुन्छ। त्यसकारण तिमीले अन्यथा नगर। मेरो चाहिँ अरू कुरामा यसरी जाँदैन थियो, आजसम्म त्यसरी कहिले पनि मन जाँदैन थियो। तिमीलाई देखेपछि मन जानुको अर्थ हो दैवको प्रेरणा छ, यहाँ कुनै कुनै घटना घट्नु छ भनेर पराशर ऋषिले धेरै तरिकाबाट बुझाउनु भयो। उनले धेरै इन्कार गरिन्। त्यस पछाडि चाहिँ तैपनि उहाँले सम्झाउँदा सम्झाउँदै उनले मानेन। दिउँसोको बेलामा अनि यस्तो चारैतिर चाहिँ मान्छेहरू हिँडिराखेका छन्, दिउँसोको बेलामा चाहिँ के गर्नुभएको तपाईँले, यो त हुन सक्दैन, फेरि मेरो कुमारीत्व नष्ट भयो भने कसले हेर्ने यस्तो कुरा, म पिताको आज्ञामा चलेकी छु, त्यसकारण पितृ आज्ञादेखि बाहेक म केही पनि गर्न सक्दिनँ भनेपछि तिम्रो कुमारीत्व नष्ट नै हुँदैन र कसैले पनि देख्दैन। निहारम असृजत प्रभु तस्मात् तयोक्तो भगवान निहारम असृजत प्रभु, महाभारतमा लेखा यो सब कथा महाभारतको कथा हो। र स्वयं पराशर ऋषिले चाहिँ चारैतिर कुहिरो सृष्टि गरिदिनु भयो र कसैले पनि देखेन। अनि पराशर र सत्यवतीको सम्पर्कबाट, पराशर ऋषिको आशीर्वादबाट तत्काल चाहिँ भगवान वेदव्यास प्रकट हुनुभयो। त्यो भूमि यही हो। किनभने यो चाहिँ स्कन्द पुराणको हेमवत खण्डको गण्डकी महात्म्यको परिशिष्ट भागको अध्याय 5 को श्लोक 54, 55, 56 ले पुष्टि गरेको छ। यो प्रमाण ज्वलन्त प्रमाण हो, प्रमाण धेरै चाहिँदैन, एउटै प्रमाण काफी हुन्छ। अरू किंवदन्तीहरू हामीसित यहाँ जति पनि छन् त्यो ज्वलन्त प्रमाण चाहिँ यो हो। पारकोटेन्य तीर्थञ्च वर्तते पुण्यदायकम माद्रिका शुक्ल गण्डक्यो। माद्रिका भनेको मादी नदी, शुक्ल भनेको सेती नदी। माद्रिका शुक्ल गण्डक्यो सङ्गमे शङ्कराभिधम। सङ्गममा जहाँ शङ्कर भगवान शिवजीको स्थान हो, यो पाशुपत क्षेत्र हो, यो नेपाल भूमि। हामी सबै पशुपति भगवानका आश्रयमा छौँ। हामी हाम्रा आराध्य देव भगवान पशुपतिनाथ हो, उहाँकै क्षेत्र हो यो। त्यसकारण यो क्षेत्रमा पराशराज अनि के अरे मातृका शुक्ल गण्डको सङ्गमे शङ्कराभिधम तपस्सकार तत्रैव पराशर महामुनि। पराशर महामुनिले यहाँ बसेर तपस्या गर्नुभयो अनि पराशर गुहा त यहाँ बसेको प्रमाण छ। अनि यज्ञ मत्स्योदरी पुत्र तत्र दिव्य पराशरात।
मत्स्योदरी माछाको पेटबाट जन्मिएकी हुनाले उनलाई सत्यवतीलाई मत्स्योदरी भनेर भनेको। माछीको पेटबाट, उदर भनेको पेट, माछाको पेटबाट जन्मिएकी हुनाले मत्स्योदरीका छोरा वेदव्यास यहाँ प्रकट हुनुभयो। तत्काल प्रकट हुनासाथ अनि उहाँले चाहिँ तपस्या गर्न भनेर, कम हामी मान्छे जस्तो उहाँ हुनुहुन्न, उहाँ स्वयं नारायणको अवतार हो। भागवतमा लेखेका छ भगवान नारायणको 17औं अवतार वेदव्यास हो भनेर भागवतमा लेखेका छ। त्यसकारण उहाँ चाहिँ तत्काल तपस्या गरेर निस्किएपछि सत्यवतीलाई माता केही सेवा गर्नु छ कि भनेपछि अरू केही छैन बाबु, म त मान्छे हुँ, केही न केही गरौँला, दुःख परेको बेलामा मैले सम्झिने बित्तिकै आउनु, बरु मेरी आमा माछीको त चिराफारा गरेर फालिदिए, अब उहाँको केही अस्तित्वै संसारमा रहेन, तिमीले हजुरआमा मेरी आमाको बारेमा केही सोच, केही स्मारक बनाइदेऊ भनेर सत्यवतीले भनेपछि पराशर ऋषिले तिम्रो नाम अबदेखि सत्यवती भयो भनेर भन्नुभएको हो। र उहाँको शरीरबाट जुन माछाको गन्ध जान्थ्यो त्यो हटाइदिएर त्यति परसम्म चाहिँ अब सुगन्ध जाने बनाइदिनु भयो। त्यसकारण उहाँको मत्स्यगन्धा नाम हट्यो र अब चाहिँ सुगन्धित मत्स्य के अरे गन्धा हुने उनको नाम त्यो योजनी गन्धा नाम रह्यो। त्यहाँदेखि एक योजन परसम्म मिठो गन्ध सुगन्ध जान्थ्यो। र अनि उनले भनिन्, अनि वेदव्यासले हस् म त्यो गर्छु भनेर आफ्नै हजुरआमाको स्मारक बनाउनको लागि जलदेवीलाई आराधना गर्नुभयो। जलदेवीले किन बोलाउनु भयो भनेपछि मेरी हजुरआमाको स्मारक भएर हजुर बस्दिन पर्यो, किनभने मेरी हजुरआमा माछामा जलमा बस्ने हो, हजुर पनि जलकै देवी भयो हुनाले मेरी हजुरआमाको स्मारक भइदिनुहोस् भनेपछि हुन्छ ल मलाई स्थापना गर म त्यहीँ बस्नेछु भनेपछि वेदव्यासले तत्क्षेत्रात् पूर्वभागे च कुण्ड मत्स्योदरी कृतम, जहाँ आफू जन्मनुभयो त्यसको पूर्वी भागमा चाहिँ मत्स्योदरी कुण्ड, जुन चाहिँ माछीको कुण्ड बनाउनु भयो र माछीलाई देवी बनाएर स्थापना गर्नुभयो, जसलाई हामी अहिले छाप्दी बाराही भन्छौँ, जहाँ चाहिँ माछीलाई देवी भनेर पूजा गरिन्छ। छाप्दी नाम त पछि रहेको हो। त्यहाँ छाग भनेको बोका पाठालाई संस्कृतमा छाग भन्छ। छाग बलि दिने भएर छाग बलि छाग बलि भन्दा भन्दै छाप्दी भयो। अब अहिले चाहिँ बराह, अहिले श्वेत बराह कल्प हो। यो कल्प कल्प हुन्छ, यो लामो कथा छ, तपाईँहरूलाई भनेर साध्य हुँदैन। अहिले सातौँ मनुको पालो हो। एक मनुको 71 चतुर्युग हुन्छ, एक चतुर्युगमा 43,20,000 वर्ष हुन्छ। त्यस्ता 43,20,000 वर्ष 71 पटक दोहोरिँदा बल्ल एउटा मनुको पदावधि सकिन्छ। त्यस्ता मनु चाहिँ अहिले 14वटा मनु बित्दा ब्रह्माजीको एक दिन बित्छ। अहिले चाहिँ ब्रह्माजीको एक दिन 50 वर्ष पुरा भएर 51 वर्षको पहिलो दिन चलिरहेको छ। त्यही दिनमा त्यस दिनमा 14वटा मनुले बेहोर्छन्, भोगिसक्छन्। त्यसमध्ये सातौँ मनु अहिले वैवस्वत मनुको पालो चलिरहेको छ। उनको 71 चतुर्युग मध्ये अहिले 28औँ चतुर्युग चलिरहेको छ। जति चतुर्युग चल्छ त्यति व्यास आउनुहुन्छ। त्यस कारण अहिले 28औँ चतुर्युग चलिरहेको छ, अहिले 28औँ व्यास हुनुहुन्छ। र बराह अहिले चाहिँ श्वेत बराह भगवान्ले चाहिँ पृथ्वीलाई उद्धार गरेको हुनाले यो कल्पलाई बराह कल्प भनिन्छ। र यहाँ देवताको नाम बराह कल्प भयो, अनि उहाँको शक्ति स्वरूपलाई बाराही भने भएर जहाँ पनि देवी थापना गरेको ठाउँमा प्राय जसो बाराही भनेर चाहिँ देवीलाई बाराही नाम दिइयो र यहाँ पनि त्यसरी दिएको हो। छाग बलि दिने देवी भएर छाग बाराही भन्दा भन्दै छाग बाराही छाप्दी भयो, यसरी नाम पछि रहेको हो। वास्तवमा त्यो चाहिँ वेदव्यासकी हजुरआमा सत्यवतीको माता को चाहिँ ती माछीको चाहिँ स्मारक देवीको चाहिँ स्थान हो त्यो। त्यसकारण यस्ता प्रशस्त ठाउँहरू छन्। पराशर ऋषि यही ठाउँमा बसेर तपस्या गर्नुभयो, यहीँबाट चाहिँ संसारभरि प्रसिद्ध हुनुभयो। भगवान् वेदव्यास यहीँबाट मेरु पर्वतमा गएर तपस्या गर्नुभयो। यहाँ बसेर व्यास गुफामा बसेर चाहिँ उहाँले चाहिँ लेखन गर्नुभयो। भारतको ठुला एउटा विद्वानले चाहिँ लेखेका छन्, the Mahabharata was creation from Nepal भनेर चाहिँ त्यो एउटा चाहिँ दक्षिण भारतको एकजना विद्वानले लेखेको यत्रो अङ्ग्रेजीको एउटा किताब छ जय नाम गरेको, त्यहाँ लेखेका छन् Mahabharata was creation from Nepal भनेर त्यहाँ लेखेका छन्। त्यसकारण चाहिँ महाभारत नेपालबाट सुरु भएको थियो, नेपालमा लेखिएको थियो भनेको छ। त्यसकारण चाहिँ यो ठाउँ यस्तो पवित्र भूमि हो। मैले पनि यहाँ एक वर्ष बसेर यो भूमिमा बस्दा मलाई अनुभव छुट्टै भएको थियो, त्यो मसित त्यो अनुभव छ, मैले कहिलेकाहीँ भन्ने पनि गर्छु। त्यसकारण यो पवित्र भूमि भगवान् वेदव्यासको भूमि, हाम्रो गुरु डाक्टर स्वामी रामानन्द गुरु यहाँ उहाँलाई हामीले पीठाधीश बनाएका थियौँ र उहाँले भन्नुहुन्थ्यो यो भूमिमा आएर बसेपछि ध्यान लाग्छ, यहाँ मलाई चाहिँ भाइब्रेसन हुन्छ भनेर गुरुले पनि भन्नुहुन्थ्यो। मलाई पनि त्यो अनुभव भयो। मैले यहाँ एक वर्ष बस्दाखेरिमा राति एक दिन 3 बजे चाहिँ यहाँबाट चाहिँ एकदम पुरुष सूक्त सहस्र शिखा पुरुष सहस्राक्ष स कसले भन्छ यो राति 3 बजे? म त झ्यालबाट उठेर यसरी हेरेँ, कतै कोही पनि छैन। विचित्र स्थिति चाहिँ यो दिशा, यही देवाल बेनीतिर एकदम त्यो चाहिँ वैदिक ध्वनि आयो। अनि कसरी यो यस्तो भयो भनेर पारी व्यास गुफामा बाबा कहाँ कोही विद्वान आएर बसेर झन् कि 3 बजे उठेर घर आएर झन् कि भनेर, अनि त्यति बेला त्यो मनले अड्कल गरेर बिहान गएर सोधेको, यहाँ त कोही नै आएन, कोही नै उठाएन भन्नुभयो बाबाले। म चकित भएँ। यस्तो अनुभव मलाई पनि यहाँ भयो। त्यसकारण यो यस्तो तपोभूमि हो, पराशर ऋषिले व्यासले तपस्या गरेको भूमि। यो भूमिमा हामी सबैले यसको उजागर गर्ने एउटा धार्मिक पक्ष हुन्छ, एउटा चाहिँ राजनीतिक भौतिक पक्ष हुन्छ। अब भौतिक पक्ष भनेको बाहिरी विकास हो, भवन बनाउने, बाटोघाटो बनाउने। यसबाट आध्यात्मिक विकास यतिले मात्रै हुँदैन। यो चाहिँ मान्छेहरूलाई आकर्षण गराउने, आउने बस्ने व्यवस्थापन पक्ष भयो। आध्यात्मिक विकास नभइकन चाहिँ वास्तविक विकास हुँदैन। त्यसको लागि गुरुहरूले, साधु सन्तहरूले, साधकहरूले यहाँ बसेर यसको चाहिँ उजागर गर्ने हो। जुन प्रयास हाम्रो सिद्धार्थ शक्ति केन्द्र जसले यो गरिराख्नु भएको छ, यसको लागि म उहाँहरूलाई अझ प्रेरणा मिलोस्। भगवान वेदव्यास पराशर ऋषिले उहाँहरूलाई अझ प्रेरणा दिनुहुनेछ भन्ने मैले पनि आशा राखेको छु। र